2049 सालबाट के अरे राजनीतिक सुरु गरेको, जनप्रतिनिधि भएको, 54 सालमा उपाध्यक्ष भएँ र 57 सालमा माओवादीको द्वन्द्वकालमा राति 11 बजे मलाई के अरे चाहिँ घरबाट अपहरण गरेर कुटेर हुर्किएँ र बाँच्न चाहिँ सफल भएँ। र त्यहाँबाट विगत 2074 सालमा मेरो सहपाठी कृष्णबहादुर गुरुङजीले टिकट ल्याउनु भयो। मैले धेरै सहयोग गरेँ उहाँको, उहाँलाई चुनाव जिताएँ। म त्यति बेला हाल तत्कालीन पार्टी सभापति पनि थिएँ यो वार्डको। उहाँलाई मैले राम्रोसँग चुनाव जिताएँ। मैले अब हुन त यो स्थानीय तह वडाले तपाईँको सङ्घ र प्रदेशको बजेट आएन भएर पनि हाम्रो मात्रै पैसाले हुन सक्ने चाहिँ केही पनि होइन। के ठुल्ठुलो प्रोजेक्टहरूलाई लिन सक्नु, प्रोजेक्टहरू लिन सक्नु पर्यो र वडाको सीमित वडाको मात्रै पैसा 1-1.5 करोड रुपियाँ लिएर चाहिँ उयो बाटो साटो खन्ने र बाटो र बत्तीको भन्दा बाहेकका काम चाहिँ होला जस्तो लाग्दैन मलाई ठुल्ठुला उ नभइकन। त्यस कारणले मैले एउटा रणनीतिक योजना बनाएको छु, पञ्चवर्षीय योजना। अब त्यसमा कतिको सफल हुन्छु त्यो चाहिँ हेर्न बाँकी छ। पहिलो बुँदामा कृषि र पर्यटनको विषयमा छ। मैले यो बुँदागत रूपमा थोरै थोरै भने आयार्जन र विकासको पूर्वाधार खोजी गरिनेछ। आर्थिक विकासको पूर्वाधार एक घर एक स्वरोजगारको नीतिलाई लिइनेछ। निःशुल्क उन्नत बिउ बिजन वितरण के अरे बिउ बिजन वितरण गरिनेछ। माटो परीक्षणको आधारमा कृषि पकेट क्षेत्रको घोषणा गरी किसानलाई अगाडि बढाइनेछ। कफी खेतीको व्यापक खोजी गरिनेछ। हाम्रो यहाँ कफी अलि बढी हुने ठाउँ हो। कृषि उत्पादन क्षेत्रको आधारमा कृषि सडकको निर्माणलाई जोड दिनेछ। साना लिफ्ट सिँचाइ कुलोको अवस्था गरी उत्पादनमा जोड दिनेछ। थोपा सिँचाइमा अनुदानको व्यवस्था मिलाउनेछु। दुग्ध सङ्कलन केन्द्र स्थापना गरी ढुवानीमा लाग्ने 50% छुट दिने एउटा चाहिँ व्यवस्था गरेको छु। राना चौतारा लेक डाँडा कालिका हुँदै कालिका स्थान लिङ्गे ढुङ्गा पदमार्गको स्थापना गर्ने एउटा के अरे भिजन बनाएको छु मैले। मण्डली अत्यन्त मण्डलीको मन्दिर भनेको अत्यन्त चर्चित ठाउँ पनि हो। त्यसलाई चाहिँ एउटा क्षेत्र व्यवस्थापन गरी त्यसलाई चाहिँ एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने चाहिँ एउटा स्मारक बनाएर पर्यटकीय क्षेत्रको चाहिँ एकीकृत विकास गर्ने चाहिँ एउटा उलेको छु। म अब यो अरू चलिराखेका बाटोहरू जस्तै सडकहरू, अहिलेका सडकहरूलाई चाहिँ यसलाई चाहिँ स्तर उन्नति गराउने चाहिँ एउटा ऊ राखेको छु। अब सात भन्ज्याङ मही सडक 5 वर्षभित्र कालोपत्रे गर्नको लागि सम्बन्धित निकायमा पहल गर्नेछु। डोडे भन्ज्याङ अँगेरी बिसाउने बराकालिका टारी पिप्लेटार चिलाउने पानी 3 खण्डे भुवालीपानी मिलनचोक मुरेली भन्ज्याङ सडकलाई उच्च स्तरीय ग्राभेल गर्ने प्रक्रिया अगाडि बढाउनेछु। अन्य शाखा सडकहरूको स्तर उन्नति गर्नेछु। र एउटा कुरो यहाँ के छोडिएछ भने मैले उ गर्दै जाँदाखेरि लेख्नलाई यहाँ मिस्टेक भयो होला। कम्तीमा एक घर एक सहकारीको सदस्य अनिवार्य गर्नेछु। सहकारी मार्फत सहुलियतमा ऋण व्यवस्था गरिनेछ। सहकारीलाई व्यवस्थापन गरी आयार्जनमा लगाइनेछ। निजी र सरकारी क्षेत्रको व्यवस्था गर्नेछु। बजार क्षेत्रलाई व्यवस्थित एकीकृत बस्ती निर्माणमा जोड दिनेछु र सम्बन्धित निकायहरूसँग पहल गर्छु। सरकारी गैर सरकारी क्षेत्रबाट प्राप्त हुने सहयोगलाई व्यवस्थित गरी आवश्यक ठाउँमा व्यवस्थापन गर्नेछु। कृषि सूचना प्राविधिक पर्यटन आदि क्षेत्रमा लगानी प्रोत्साहन दिइनेछ। वनभूषण भौगोलिक क्षेत्रको आधार वनलाई छुट्याई हावापानी अनुसारको जडीबुटी फलफुल खेतीको एउटा चाहिँ अध्ययन के अरे गराउनेछु। सरकारी जग्गाहरूको संरक्षण स्वामित्व ग्रहण गर्ने वातावरण निर्माण गर्नेछु। बागखोला वन क्षेत्र र मण्डली पाखामा वन्यजन्तु र चरा संरक्षित क्षेत्रको रूपमा विकास गरी चराको अध्ययन क्षेत्र बनाउन पहल गर्नेछु। पहिरोग्रस्त क्षेत्र पहिचानको लागि आवश्यक तटबन्ध गर्नेछु। विद्युत विज्ञान र प्राविधिक अनुसन्धानमा महत्त्वपूर्ण सार्वजनिक स्थलहरूमा सडक, पार्क, बजार, खेल मैदान, विद्यालयलाई जडान गरी 24 घण्टा उज्यालो व्यवस्था गर्नेछु। संवेदनशील क्षेत्रहरूमा सीसी क्यामेरा जडान गर्नेछु। विद्युत आपूर्तिलाई नियमित गराउन आवश्यकता अनुसार स्तरीकरण गरिनेछ। लिफ्ट खानेपानी योजनामा 50% विद्युत महसुल वडाको तर्फबाट बेहोर्ने नीति लिनेछु।
केबल इन्टरनेटलाई बस्ती बस्तीमा पुर्याउन आवश्यक पहल गरिनेछ। टारी र भोलेपानीमा रहेको फलाम खानीको अध्ययन अनुसन्धान गरी आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। रोजगार सूचना, रोजगारीको अन्त्यका लागि आय आर्जन नयाँ क्षेत्रको खोजी अनुसन्धान र पहिचान गर्न त्यसको परिवर्तन गर्नेछु। 70% भन्दा बढी कृषि रोजगारीलाई आधुनिकीकरणको व्यवस्था गर्दै कृषिको निर्भरता कम गरिँदै लगिनेछ। कृषि उद्योग निर्माण व्यवस्थापन उत्पादन क्षेत्रलाई रोजगारी सिर्जनाको प्राथमिकतामा राखिनेछ। विकास र सुविधाहरू, बालबालिकाको लागि बाल उद्यान, ज्येष्ठ नागरिकको सुरक्षा र सुविधा यथोचित ध्यान दिइनेछ। व्यवस्थित व्यायाम केन्द्रको व्यवस्था गरिनेछ। वडालाई पूर्ण खोप सुनिश्चित क्षेत्र तथा पूर्ण सरसफाइ युक्त नमुना वडाको रूपमा रूपान्तरण गरिनेछ। मेरो गाउँ स्वच्छ, म स्वच्छ, म स्वास्थ्य, मेरो देश स्वस्थ भन्ने नारालाई आत्मसात गरिनेछ। सामुदायिक स्वास्थ्य सचेतनाका आवश्यक कार्य गरिनेछ। दीर्घ रोगीहरूको उपचारको सहुलियत प्रदान गर्न कोष स्थापना गर्नेछु। ज्येष्ठ नागरिक लक्षित स्वास्थ्य घुम्ती सेवा सञ्चालन गरिनेछ। खानेपानी तथा सरसफाइ, 2 वर्षभित्रमा सबै घरमा एक घर एक धारा सहितको सफा पिउने पानीको व्यवस्था गर्नेछ। सडक वरपरको सरसफाइ विशेष ध्यान दिई पर्यटनलाई आकर्षित गराइनेछ। कला साहित्य खेलकुद संस्कृतिमा गैरी पुर्सु नयाँ बजार खानीगाउँ टारी दोभानटार व्यवस्थित खेल मैदान निर्माण गरिनेछ। कला साहित्य संस्कृति र खेलकुद प्रवर्धनमा इकाइ स्थापना गरिनेछ। कला साहित्य पूर्वाधार बजेट नियमित विनियोजन गरी राष्ट्रियतामा स्थापित स्थानीय साहित्यकर्मीलाई सम्मान गरिनुको साथै ज्वालामुखी वडा नम्बर 4 को कला संस्कृति र साहित्य प्रवर्धन गरिनेछ।